हिजो आज फिल्मको मुहुर्तमै एक किसिमको हङ्गामा मचाउने गरिन्छ। फिल्म रिलिज हुनु कहिले हो कहिले, मुहुर्त गर्दाखेरि नै हङ्गामा मचाइन्छ। शुभ विवाहको पनि त्यस्तै भयो। शुभ विवाहको मुहुर्त भएको छ र कसरी मुहुर्त भयो भन्दा चलचित्रका हिरोले हिरोइनलाई सिन्दुर लगाएर स्वयंवर गरेर, अथवा स्वयंवरै त नबनिहालौँ, त्यस्तो देखिए पनि इन्गेजमेन्टको कुरा गरौँ, इन्गेजमेन्ट गरेर मुहुर्त भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
काठमाडौँको बाँसबारी स्थित रामालय इभेन्ट्समा बिहिबार देखिएको एक दृश्यले धेरैलाई चकित बनायो। अभिनेता प्रदीप खड्का र अभिनेत्री सनिसा भट्टराईले औँठी साटासाट गर्दै इन्गेजमेन्ट गरेको दृश्य सामाजिक सञ्जालमा फैलिन थालेपछि धेरैले उनीहरू वास्तविक जीवनमै सम्बन्धमा बाँधिएको अनुमान गरे। तर केही बेरमै थाहा भयो त्यो वास्तविक इन्गेजमेन्ट नभई आगामी नेपाली फिल्म शुभ विवाहको घोषणा कार्यक्रमका लागि तयार पारेको विशेष प्रस्तुति रहेछ। निर्माण टिमले फिल्म सार्वजनिक गर्ने शैलीलाई सामान्य पत्रकार सम्मेलनभन्दा फरक र आकर्षक बनाउने उद्देश्यले यस्तो सरप्राइज योजना बनाएको जनाएको छ। फिल्ममा प्रदीप खड्का र सनिसा भट्टराई पहिलो पटक एकसाथ मुख्य भूमिकामा देखिनेछन्। विवाह र प्रेम सम्बन्धको भावनात्मक कथालाई केन्द्रमा राखिएको फिल्ममा हरिहर शर्मा, वसुन्धरा भूषाल, सुनिसा बजगाई, मुकुन्द किशोर भट्टराई, कृष्ण ढुङ्गाना, विशाल पहाडी, अंशु महर्जन, बिन्दा खतिवडा, अनिता बस्नेत, मेक्सम गौडेल, सन्तोष थापा, आसमा गिरी, रामेश्वर रिजाल, सुहान श्रेष्ठ र रमेश बज्राचार्य लगायत कलाकारहरूको अभिनय रहनेछ। प्रियदर्शन फिल्म्सको ब्यानरमा निर्माण हुने फिल्मलाई निर्देशक सुदर्शन थापाले निर्देशन गर्नेछन्। सुप्रिया कटवाल थापा निर्माता र साम भुजेल कार्यकारी निर्माता रहेको फिल्मको कथा प्रदीप श्रीवास्तवले तयार पारेका हुन् भने पटकथा तथा संवाद रामशरण पाठकले लेखेका छन्। फिल्मको छायाङ्कन आगामी भदौ महिनाबाट सुरु गरिनेछ भने महाशिवरात्रिको अवसर पारेर फागुन 21 गते प्रदर्शनमा ल्याउने तयारी गरिएको छ। यसैगरी नेपाली चलचित्र ए मेरो हजुर 5 को निर्माण प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ। अभिनेत्री तथा निर्देशक झरना थापाको निर्देशनमा बन्न लागेको फिल्मको शुक्रबार बिहान ललितपुरको पाटनस्थित बाङ्लामुखी मन्दिरमा विशेष पूजाआजासहित शुभ मुहूर्त गरिएको हो। मुहूर्त समारोहमा फिल्मका मुख्य कलाकार अनमोल केसी र सुहाना थापाले पहिलो मुहूर्त सट दिए। यस फिल्ममा उनीहरू पहिलो पटक ए मेरो हजुर श्रृङ्खलाको नयाँ जोडीका रूपमा दर्शकमाझ प्रस्तुत हुँदैछन्। निर्माण टिमले मुहूर्तसँगै छायाङ्कन पनि सुरु गरेको छ। प्रारम्भिक दृश्यहरू शुक्रबार काठमाडौँमा खिचिएपछि टोली बाजुराको प्रसिद्ध बडीमालिका मन्दिरतर्फ जाने तयारीमा छ। जनै पूर्णिमाको अवसरमा त्यहाँ लाग्ने धार्मिक मेलाको वास्तविक वातावरणलाई फिल्ममा समेट्ने योजना निर्माण पक्षको रहेको छ। त्यसपछि खप्तड राष्ट्रिय निकुञ्ज क्षेत्रमा पनि छायाङ्कन गरिने जनाइएको छ। सुहाना इन्टरटेनमेन्टको प्रस्तुति रहने फिल्मका निर्माता सुनिल कुमार थापा हुन्। कलाकारहरूको सूचीमा अनमोल र सुहानासँगै दिलीप रायमाझी, झरना थापा, चलन बस्नेत, निरज पन्थी र आशा भूषाल लगायत रहेका छन्। विशेष कुरा के छ भने झरना थापाले ए मेरो हजुर श्रृङ्खलासँग करिब 25 वर्षपछि पुनः सक्रिय रूपमा जोडिन लागेकी हुन्। श्रृङ्खलाको पहिलो भागमा उनी स्वयं मुख्य भूमिकामा देखिएकी थिइन्। त्यसैले यो फिल्म उनको लागि भावनात्मक पुनरागमनका रूपमा पनि हेरिएको छ। फिल्मको कथा तथा लेखन झरना थापा र सरिन पोखरेलले तयार पारेका हुन्। प्राविधिक टिममा सन्जी लामा छायाङ्कन, साहिल खान सम्पादन, रामजी लामिछाने कोरियोग्राफी, राजन मोक्तान रङ संयोजन रहेका छन्। संगीत पक्षमा कल्याण सिंह, आशिष विरल, कोशिश छेत्री, सलिल मगर, एकदेव लिम्बूका गीत तथा संगीत रहनेछ भने उदयराज पौडेलको संगीत संयोजन रहनेछ। यसैगरी अभिनेता पल शाहले पहिलोपटक निर्माताका रूपमा अघि सारेको नेपाली फिल्म यानी मायाको छायाङ्कन सुरु भएको छ। शुक्रबार काठमाडौँको गागलफेदीमा शुभ साइत गर्दै फिल्मको औपचारिक छायाङ्कन प्रारम्भ गरिएको निर्माण पक्षले जनाएको छ। प्रारम्भिक चरणमा फिल्मको टिमले 10 दिन काठमाडौँमा छायाङ्कन गर्नेछ। त्यसपछि टोली पर्वत जिल्लातर्फ प्रस्थान गर्ने तयारीमा छ, जहाँ करिब 25 दिनसम्म छायाङ्कन हुने बताइएको छ। यसरी फिल्मको कुल छायाङ्कन अवधि 35 दिन तय गरिएको छ। फिल्मलाई ओम प्रतीकले लेखन तथा निर्देशन गरिरहेका छन्। मुख्य भूमिकामा पल शाह र अञ्जना मगर देखिनेछन्। यी दुई कलाकारले यसअघि केही लोकप्रिय म्युजिक भिडियोमा सहकार्य गरिसकेकाले उनीहरूको जोडीलाई लिएर दर्शकमा चासो बढेको छ। फिल्ममा शिशिर वाङदेल, गजित विष्ट, लोकेन्द्र लेखक, अंकित खड्का, राज थापा, कर्म लामा, संगीता थापा, विशाल पुलामी र नारायणी खत्री लगायत कलाकारहरूको अभिनय रहनेछ। पल शाह फिल्म्सको ब्यानरमा निर्माण हुने फिल्ममा पल शाहसँगै चन्द्र ज्योति आले पनि निर्माताको रूपमा जोडिएकी छन्। निर्माण पक्षले फिल्मलाई प्रजातन्त्र दिवसको अवसर पारेर आगामी फागुन 7 गतेदेखि प्रदर्शन गर्ने लक्ष्य राखेको छ। रोचक कुरा के छ भने यानी मायाको निर्देशन यसअघि विकास सुवेदीले गर्ने तयारी भएको थियो। कलाकार सहितको टोली ढोरपाटनसम्म पुगेर वर्कसप समेत सम्पन्न गरिसकेको थियो। तर छायाङ्कन सुरु हुनु अघि नै निर्माता र निर्देशक बीच सृजनात्मक मतभेद भएपछि विकास सुवेदी परियोजनाबाट अलगिएका थिए। त्यसपछि पल शाहको आग्रहमा निर्देशक ओम प्रतीकले फिल्मको निर्देशन सम्हालेका छन्। अब नयाँ टिमसहित अघि बढेको यानी मायाले प्रेम सम्बन्ध र ग्रामीण परिवेशलाई समेट्ने अपेक्षा गरिएको छ।